जनालाई बिहानीको नमन, ओमकारको नमन छ। र आज मेरो साथमा हुनुहुन्छ पोखराका एक धार्मिक अभियन्ता आदरणीय गुरु लक्ष्मण पौडेल, हरिओम गुरु हुनुहुन्छ। र उहाँसँग यो जुन मैले यो आजको यो तालबराई खबर युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद,
र यो अहिले यो चाहिँ नि जुन चुरुङ्गा पोखरा महानगरपालिका 19 पुरन्चौर चुरुङ्गामा महायज्ञ हुँदैछ, एउटा शान्ति पूजा हुँदैछ, मन्दिर प्रतिस्थापन हुँदैछ र त्यो विषयमा त्यो अभियानमा रात दिन नभनिकन अहोरात्र खटिनुभएका आदरणीय लक्ष्मण पौडेल हरिओम गुरु हजुरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सूर्यशेखर भाइ।
हजुर, थोरै केही कुराहरू राखिदिनुहोस् न गुरु, के छ यो अभियान, यो कहिलेबाट कार्यक्रम सुरु हुँदैछ, यसको तयारी कस्तो हुँदैछ, थोरै जानकारी गराइदिनुहोस् न भक्तजनहरूलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। र विशेष गरिकन प्रातः सुने पूज्यपाद ब्रह्मलीन स्वामी डाक्टर रामानन्द गिरी महाराजको परिकल्पना अन्तर्गत उहाँलाई पोखरा क्षेत्र एकदम मनपर्ने, त्यसमध्ये पनि चुरुङ्गामा जुन अमरेश्वर शिवालय छन् त्यहाँबाट बिहान गुरु महाराज बिहानको मर्निङ वाक भनौँ अथवा चाहिँ प्रातः यसो हिँडेपछि आएर एउटा देवी मन्दिरमा आएर बस्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यहाँ देवी मन्दिरमा बस्ने क्रममा देवीको मन्दिर सानो दुर्गा भगवतीको र उहाँलाई बस्ने अलिक ठुलो चाहिँ एउटा कुटी बनाएको थियो त्यहाँबाट।
हजुर हजुर हजुर
अनि त्यो म बस्ने कुटी ठुलो, देवी मन्दिर सानो हुनु भएन, बाबु हो भक्त हो, यदि तिमीहरू साँच्चीकै हो भने तिमीहरू एउटा देवीको मन्दिर बनाऊ ठुलो मेरोभन्दा भन्ने किसिमको उहाँको परिकल्पना भयो।
हजुर।
त्यसलाई हामी सबैले सहर्ष स्वीकारियो, विशेष गरी त्यहाँका स्थानीयवासीहरूले। अनि त्यसपछि रमण गुरु महाराज जो अहिले पीठाधीश हुनुहुन्छ, उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो तत् अवस्थामा।
हजुर हजुर
त्यसपछि अब समयको कुरा हो, महाराजश्रीको शरीर 2074 साल गुरु पूर्णिमाको दिन छुट्यो। त्यसपछि गुरुजीको सदिच्छालाई पुरा गर्नलाई सबै मिलेर अहिले 13वटा गजुर भएको 2 करोडको हाराहारीमा यो मन्दिर यहाँ निर्माण भइसकेको अवस्था हो।
हजुर हजुर हजुर।
र यो दुर्गाकै अवसरमा पारेर दुर्गा मन्दिर पनि भएको हुनाले
यो मन्दिर प्रतिस्थापन हुँदैछन् गुरु त्यहाँ?
हजुर मन्दिर त पुरा भइसकेको छन् र त्यहाँका मन्दिरमा राखेका मूर्तिहरूलाई प्राण प्रतिष्ठा र भागवत, विशेष गरी देवी भागवत पनि धेरै हुन्छन्, त्यसमध्ये यो देवीको पक्षको दुर्गा पारेर नवदुर्गा जुन दसैँ चैत दसैँ चारवटा दुर्गा हुन्छन्, त्यसमध्ये हामीले दसैँलाई रमाइलोको लागि बढी मनाउँछौँ।
ए
चैत दसैँ साधना र आराधना गर्ने शक्तिको आराधना गर्ने समय हो। त्यस भएर शक्तिको देवी भगवती दुर्गाको लागि हामीले यो नवदुर्गाभरि नै नवाह कार्यक्रम गर्ने 2081 साल चैत्रको 16देखि 25सम्म यो कार्यक्रम राखिएको छ।
हजुर हजुर
यो पोखराको शिर चुरुङ्गा भन्ने ठाउँमा छ, यो वडा नम्बर 19मा पर्छ।
हजुर।
विशेष गरिकन हामी यहाँ माथि जाँदाखेरि अब गण्डकी बोर्डिङबाट अलि माथि गएपछि अकलादेवी आयो, अकलादेवी माथिबाट एउटा स्कुल आउँछ, त्यसभन्दा अलिकति माथि गएपछि
यस बाटो भोर्जोङ खोला तातो पानी जाने पिच बाटो हाइवे नै हो।
हाइवे नै हो। र वहाँ पुगिसकेपछि 1.5 किलोमिटर जति माथि जाँदा त्यो पनि ढलान गरेको छ, पिच छ, गाडी सर्रै पुग्छन्,
सबै खाले साधन सहजै पुग्ने ठाउँ छ।
सहजै साइकल मोटरसाइकल पनि पुग्न सक्छन्। वृद्धहरूलाई पनि हिँड्न पर्ने अवस्था छैन, गाडीमा सट्टै लगेर टक्करकै झार्न मिल्छ।
हजुर हजुर
मेरो 86 वर्षीय अब ज्योतिष पण्डित अग्निहोत्री लीलाधर पौडेल मेरो पिताजी हुनुहुन्छ, हाम्रो पिताजी, हामी चार भाइका पिता, दुई बहिनीका पनि उहाँ सवारी हुँदैछ।
हजुर।
उहाँ सबैको पिता पनि हो। र अब विशेष कुरा त के छ भन्दा गुरु महाराजका प्रथम शिष्य गुरु महाराज मधुसूदनानन्द गिरिजी महाराज पनि सवारी भइसकेको छ आज मात्रै। र आज मधुसूदनजी महाराज आज नै चुरुङ्गा गएर भ्रमण हुनुहुन्छ भने रमण महाराजले आज पोखराका अलिकति मठ मन्दिरमा देवलाई शिवलाई लब्ध प्रतिष्ठित व्यक्तिहरू बोधानन्द स्वामी, त्यसै गरिकन हाम्रो निशानन्द गुरु महाराजलाई पनि भेट्ने कार्यक्रम छ।
ए
र यहाँका गुरु महाराज डाक्टर चितवन चैतन्य काशी हुनुहुन्छ, उहाँसँग पहिले कुरा भइसकेको अवस्था छ।
हजुर गुरु।
र यहाँका केही लब्ध प्रतिष्ठित व्यापारी उद्योगपतिहरू, गुरु महाराजका भक्तहरू जुन डाक्टर रामानन्द स्वामीका भक्तहरूलाई पनि सूचना निमन्त्रणा थोरै गरेर पीठाधीश रमण महाराज पनि आज बेलुका माथि नै पुग्नुहुन्छ।
हजुर, एकदमै गुरु साह्रै खुसी लाग्यो यो गुरुको जुन अभियान छ, एउटा यो धर्म संस्कार संस्कृति लोप हुँदै हराउँदै गइराखेको र यसलाई चाहिँ नि एउटा पाश्चात्य एउटा चाहिँ शक्तिले निमुट्दै गइराखेको यो परिवेशमा आफ्नो धर्म संस्कार संस्कृतिलाई जोगाउने यो जुन महान कर्म जुन अभियानमा यहाँहरूले एउटा लामबद्ध भएर लाग्नु भएको छ र सान्निध्यतामा समग्र चाहिँ आदरणीय गुरुजनहरू स्वामीनन्दहरूको पनि एउटा चाहिँ समुपस्थिति र उहाँहरूको मुखारविन्दबाट यो भावना भनाइ र त्यहाँ केही वचन बाणहरू र केही चाहिँ सान्निध्यता उहाँहरूको मुखबाट आशीर्वाद वचन पनि सुन्ने अवसर यो सुवर्ण अवसर छ।
आशीर्वचन।
र हामी हिन्दू र नेपाली हुनुको मुख्य पहिचान र हाम्रो एउटा अस्तित्व भनेको एउटा हिन्दुत्वमै छ, यसको कुनै विकल्प छैन। निर्विकल्प एउटा हिन्दू राज्यमा हामी रहेका नेपालीहरूले हाम्रो धर्म संस्कार संस्कृतिको लागि चालिएको यो कदमले सार्थकता पाओस्, ठाउँ पाओस् र यो महानगरकै चाहिँ वडा 19 चुरुङ्गामा जुन यो एउटा यो ऐतिहासिक धार्मिक एउटा चाहिँ कर्म हुँदैछ र यो कर्ममा यहाँहरू सबैजना ले सहभागिता भई साथ दिएर हिन्दू तन मन भएका धर्मावलम्बीहरूले यो अभियानमा एउटा सहयात्री बनेर त्यहाँ एउटा पाठ पारायणमा भाग लिएर यो अभियानलाई अझ तीव्रता अझ बृहत्तर बनाइदिनु हुन पनि आदरणीय लक्ष्मण गुरु हरिओम गुरुले चाहिँ नि एउटा
हजुर सूर्य भाइ, हजुरले तालपराग मिडिया मार्फत अझ एउटा कुरा थप्न चाहेँ मैले। यो यस्तो छ, के छ भन्दा नि यसमा हाम्रो चाहिँ महेश सन्यास आश्रमकै बटुकहरू, विशेष गरी त्यहीँ पढेका विद्यार्थी भाइहरू र त्यहीँ पढेरै अहिले प्राचार्यसम्म हुनुहुन्छ, फणिन्द्र पौडेल गुरु पनि त्यहीँ सवारी भएको छ। त्यसो भएर सबै ब्रह्मचारीहरूले चाहिँ कथा पाठहरू गर्ने हो, अनौठै किसिमको हुन्छ त्यो होइन, अद्भुतै अहिलेसम्म नभएको किसिमको हुन्छ।
ए हजुर
र आशीर्वादको लागि सन्त मन्त महात्माहरू अरू अरू महाराज पनि जस्तो आत्मानन्द महाराज, ज्ञानन्द सरस्वती महाराज लगायतका सन्त महात्माहरू आएर हामीलाई आशीर्वादको लागि एक घन्टा उहाँहरूको प्रवचन विशेष आशीर्वाद हुन्छ भने यी दुर्गाको पाठ हुने श्री भागवती नवाज नै यसमा पढ्ने चाहिँ सबै ब्रह्मचारीहरू त्यहीँबाट पढेर अहिले हुनुभएका शास्त्रीदेखि विद्यावारिधिसम्म गरिसक्नुभएका पनि त्यहाँ हुनुहुन्छ।
हजुर
यो एकदम खुसीको पनि कुरा हो र हजुरले यत्रो भूमिका पनि मिलाएर भनिदिनु भयो। त्यो भूमिका जुन हजुरले मिलाउनु भयो यसप्रति एकदम नमन र वन्दन गर्न चाहन्छु।
हजुर।
यसमा चाहिँ भूमिका होइन, यसमा चाहिँ जे यथार्थ कुरा हजुरले भन्नुभयो त्यही भएको छ। आएर एकपटक हेर्नै पर्ने 13वटा गजुर भएको यस्तो किसिमको मन्दिर छ। यो अहिलेसम्म पोखरामा नभएको, गर्भगृहमा ध्यान पनि गर्न मिल्ने तल बसेर, गर्भगृह तल अन्डरग्राउन्ड, फेरि माथि मन्दिर अनौठै छ। एकचोटि सबैलाई आएर दर्शन गर्नको लागि म हार्दिक अनुरोध, निवेदन र जानकारी गर्न चाहन्छु। सबैको जय होस्। हरिओम।